ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छौँ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। हामी अर्को विषयले लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आज फेरि तपाईँहरूको माझमा यसरी परमेश्वरको जीवित वचनलाई लिएर आउनु पाउँदा अति नै म खुसी छु। म आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज पनि हामी अस्तिको भागलाई नै हामी निरन्तरता दिनेछौँ र विशेष गरी अस्ति हामीले हेर्दै थियौँ विश्वासी अथवा ख्रीष्टलाई एउटा पछ्याउने भइसके पछाडि चाहिँ हाम्रो जीवनमा परमेश्वरसँग नजिक हुनदेखि, घनिष्ठ सम्बन्ध राख्नदेखि कुन कुराहरूले चाहिँ हामीलाई आज बाधा तुल्याइरहेको छ, हामी ती कुराहरूलाई हेर्दै थियौँ। पहिलोमा थियो, यदि हामी ख्रीष्टसँग नजिक अनि घनिष्ठ सम्बन्ध बिताउन चाहन्छौँ भने पहिला हाम्रो पाप स्वीकार गरी उहाँको नजिक जानु आवश्यक छ। र आज विशेष गरी हामी दोस्रो बुँदालाई हामी हेर्दैछौँ र दोस्रो बुँदामा छ परमेश्वरको आवाजलाई सुनेर। हामी यूहन्ना 10 अध्यायको हामी 27 देखि 29 सम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु। यूहन्ना 10 अध्यायको 27 देखि 29 सम्म। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन् अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। मेरा पिता जसले ती मलाई दिनुभयो उहाँ सबैभन्दा महान हुनुहुन्छ र मेरा पिताको हातबाट कसैले तिनीहरूलाई खोसेर लैजान सक्दैन। म प्रार्थना गर्नेछु। जीवित परमेश्वर, धन्यवाद तपाईँको वचनको निम्ति, जुन खण्डबाट मैले पढ्ने अनि आशिषहरू बाँड्ने अवसर मैले पाएको छु, धेरै धन्यवाद। सुन्ने आफ्नो छोराछोरीहरूको साथमा तपाईँ रहनुहोस्। बाँकी समयलाई म तपाईँको हातमा राख्छु। यो बिन्ती अनि प्रार्थना माग्छु प्रभु येशूको उच्च र पवित्र नाउँले माग्दछु, आमेन। दोस्रो बुँदामा चाहिँ हामी हेर्दैछौँ परमेश्वरको आवाजलाई सुनेर। मानिसहरूले चाहिँ परमेश्वर उनीहरूसँग चाहिँ विभिन्न तरिकाले बोल्नुभएको हामी दाबीहरू गर्न सकिन्छ, हैन? कतिले बादलमा, सपनामा, दर्शनमा, हैन? अनि सायद कतिलाई यो कुराहरूमा विश्वास पनि लाग्न सक्छ अनि कतिलाई अन्यल पनि हुनसक्छ कि साँच्चै उहाँ हामीसँग सपनामा बोल्नुहुन्छ अनि उहाँ चाहिँ सपनामा यस्तो खालको पहिरनमा बोल्नुभएको थियो मसँग अनि यसरी बोल्नुभएको थियो भनिकन मानिसहरू धेरै दाबी गर्छन्। हामी यो विश्वास गर्छौँ एलियासँग उहाँ प्रत्यक्ष रूपमा बोल्नुभयो, मोसासँग पनि उहाँ बोल्नुभयो अनि अरू विभिन्न अरू मानिसहरूसँग, अरू ख्रीष्टका जन अथवा चेलाहरूसँग प्रत्यक्ष रूपमा बोल्नुभएको थियो। तर जब प्रेरितहरूको कामहरू सके अनि जब चाहिँ प्रेरितहरूले चाहिँ आफ्नो कामहरू सिद्ध्याए, जुन प्रतिज्ञा उहाँले दिनुभएको थियो, जुन चाहिँ सेवाको काम, उनीहरूले त्यो कामहरू सिद्ध्याइसके पछाडि ती प्रेरितको कामहरू सबै बन्द भएका थिए। त्यो अचम्मको कुराहरू, अचम्मको काम गर्ने कुराहरू। अनि साथसाथै जब हामी यूहन्नाको पुस्तकमा हेर्छौँ, जब उहाँले भन्नुहुन्छ, जब म मेरो पिता कहाँ जान्छु तब म त्यहाँ तिमीहरूको निम्ति ठाउँ तयार पार्नेछु। अनि त्यो समयमा चेलाहरू निराश भइरहेको थिए, हताश भइरहेको थिए। अब येशू ख्रीष्ट हामीलाई छोडेर जाँदै हुनुहुन्छ, हामी एक्लो हुनेछौँ। अनि सायद उनीहरू डराइरहेको थिए, होइन? उनीहरूलाई चाहिँ अब सान्त्वनाको निम्ति चाहिँ विशेष गरी येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो, तिमीहरू नडराऊ, म तिमीहरूको माझमा एकजना शान्तिदाता म उहाँलाई फेरि पनि तिमीहरूको माझमा छोड्नेछु, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि त्यो पवित्र आत्मालाई मानिसले विभिन्न तरिकाले व्याख्या गर्ने गर्दछन्। यो चाहिँ एउटा शक्तिको रूपमा चेलाहरूलाई छोडिएका थिए, होइन? अनि यो पवित्र आत्माको चाहिँ भूमिका भनेको एउटा शक्ति दिने अनि एक प्रकारको ऊर्जा दिने काम मात्र गर्छन् भन्ने खालको एउटा दाबीहरू गर्ने गर्छन्। धेरै हामी झुटो शिक्षाहरू हामी पाउन सकिन्छ जसले चाहिँ त्रिएकता परमेश्वरको बारेमा खुलेर विरोध गर्छन्, होइन? अनि त्यस्ता विरोध गर्नेहरूलाई पनि पहिलो यूहन्नाले यही भन्दछ कि जसले चाहिँ पिता, पुत्र अनि त्रिएक परमेश्वरलाई ग्रहण गर्दैन अथवा स्वीकार्दैन, तिनीहरू चाहिँ ख्रिस्ट विरोधी अथवा झुटो हुन् भनिकन हामीले विश्वास गर्नुपर्दछ। र हामी त्यसै गरी दोस्रो पत्रुस 1:19 पनि हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अनि हामीसँग भविष्यवाणीको अझ पक्का वचन छँदैछ, जुन वचनमा दिनको उज्यालो नखसुन्जेल र तिमीहरूका हृदयहरूमा बिहानको तारा नउदाउन्जेल तिमीहरूले अँध्यारो ठाउँमा चम्किने ज्योतिमा झैँ ध्यान दिएर असल गर्दछौ। अब हामीसँग अहिले चाहिँ हामी के पाउन सक्छौँ? विशेष गरी परमेश्वरको जीवित वचन, जुन चाहिँ एउटा भविष्यवाणीको वचन हुन्, उहाँले हामीलाई छोड्नु भएको छ। यी कुराहरू चाहिँ हामीसँग छन्, हाम्रो हृदयहरूमा उहाँले छोड्नु भएको छ, होइन? अनि आज हामी उहाँको आवाजलाई, उहाँको चरित्रलाई अनि उहाँको बारेमा हामी कसरी जान्न र बुझ्न सक्छौँ? उहाँको वचनद्वारा, बाइबलद्वारा, यी भविष्यवाणीको पुस्तकद्वारा। यहाँ हामी हेरेर उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकलाई हामी जब हेर्छौँ, पढ्छौँ, निहाल्छौँ, त्यहाँ सबै कुरो उहाँको बारेमा लेखिएको छ। अनि हामीलाई कतिपटक लाग्छ पढ्दै जाने क्रममा हामीले सबै कुरो हेरिसक्यौँ, पढिसक्यौँ, होइन? तर परमेश्वरको वचन त के सधैँ नयाँ। अनि आज एउटा खण्ड पढ्यो, भोलि फेरि नयाँ लाग्छ, पर्सि हेऱ्यो फेरि नयाँ लाग्छ, होइन? किनकि उहाँको वचन अद्भुत छ। अनि उहाँको प्रेम र उहाँको अनुग्रह पनि हरेक दिन नयाँ हुँदछ र त्यो अति नै आनन्दमय हुँदछ। अनि साँच्चै नै उहाँको वचनद्वारा चाहिँ हामी उहाँको आवाजलाई सुन्न सकिन्छ। उहाँ चाहिँ अहिले आएर हामी सपनामा, दर्शनमा, प्रत्यक्ष रूपमा तैँले यस्तो गर्नुपर्ने हुन्छ, त्यो गर्नुपर्ने हुन्छ, यो काम भनेर उहाँले कहिले पनि भन्नुहुन्न। तर हामीलाई के त भविष्यवाणी आफ्नो वचनद्वारा उहाँ बोल्नुहुन्छ। अनि आज हामी ख्रिस्टको नजिक कसरी हुन सक्छौँ भन्दाखेरि परमेश्वरको आवाजलाई सुनेर, उहाँको वचनमा मनन गरेर, उहाँको वचनलाई हेरेर। अनि आज वचन पढ्ने, बाइबल पढ्ने मात्र होइन, तर त्यसलाई चाहिँ अध्ययन गर्ने, त्यसलाई मनन गर्ने। हामीले त्यसमा के लेखिएको छ, उहाँले हामीलाई के भन्न चाहनुहुन्छ अथवा त्यसबाट उहाँले हामीलाई के कुराहरू दर्शाउन चाहँदै हुनुहुन्छ, हामीले आज यी कुराहरूलाई बुझ्न एकदमै आवश्यक छ। किनकि परमेश्वर हामीसँग उहाँको वचनद्वारा बोल्न चाहनुहुन्छ। अनि आज तपाईँलाई यदि परमेश्वरको अगुवाई खोज्न चाहनुहुन्छ, तपाईँ पहिला परमेश्वरसँग आत्मिक रूपमा प्रार्थनाद्वारा कुराकानी गर्नुहुन्छ। त्यस पछाडि तपाईँ के त परमेश्वरको वचनलाई हेर्नुहुन्छ अनि त्यसद्वारा तपाईँ बुझ्नुहुन्छ। उहाँ चाहिँ त्यो वचनद्वारा हामीसँग बोल्न चाहनुहुन्छ, हामी के गर्ने, हामी कसरी निर्णय लिने, हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा। र जसले चाहिँ परमेश्वरको वचनमा मनन गर्छ, परमेश्वरको वचनमा ध्यान दिन्छ, अवश्य ऊ चाहिँ सधैँ पनि परमेश्वरसँग नजिक भएको उसले महसुस गर्छ अनि ऊ सधैँ परमेश्वरसँग नजिक हुँदछ, किनकि त्यसले एउटा घनिष्ठ सम्बन्ध राख्दछ। अनि अझै पनि हामी उहाँको बारेमा बुझ्ने मौका पाउँछौँ र त्यसले अझै हामीलाई उहाँतर्फ खिच्दछ, होइन? जब हामी अध्ययनै गर्दैनौँ, उहाँको वचनद्वारा हामी खोज्नै चाहँदैनौँ, बुझ्नै चाहँदैनौँ, सुन्नै चाहँदैनौँ भने हामी कसरी उहाँसँगको सम्बन्ध अझै हामी प्रकट अथवा अझै नजिक हामी बनाउन सक्छौँ? त्यो असम्भव छ। तर यदि हामी अझै हाम्रो सम्बन्धलाई घनिष्ठ बनाउने हो भने उहाँको वचनको हामीलाई आवश्यक छ, उहाँको वचनबाट हामीलाई सुन्नु आवश्यक छ। र तेस्रो बुँदा हामी हेर्नेछौँ, कसरी हामी उहाँसँग घनिष्ठ रूपमा सम्बन्ध बिताउन सक्छौँ भन्दा एकान्तमा होस्, होइन, या आफ्नो परिवारसँग होस्, प्रार्थनामा समय बिताएर। किनकि प्रार्थना भनेको के हो त? उहाँसँग चाहिँ आत्मामा बोल्नु हो। उहाँले पनि आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो र उहाँ आफै पनि प्रार्थना गर्नुभएको थियो। अनि जब उहाँको पक्राउ पर्ने समय आएको थियो, जब उहाँ चाहिँ क्रुसमा टाँगिने बेला भएको थियो, तब उहाँ आफै पनि चित्कारसँगले रुँदै प्रार्थना गरिराख्नु भएको थियो।
जब हामी यूहन्ना 17 अध्यायको 1 देखि 26 हेर्छौँ, त्यहाँनिर पूर्ण रूपमा उहाँले प्रार्थना गरिराख्नु भएको हुन्छ। हामी जब यूहन्ना 17 अध्यायको हामी 1 देखि 5 हेर्छौँ, त्यहाँ कसको निम्ति? उहाँले आफ्नै निम्ति प्रार्थना गर्नुहुन्छ। अनि जब हामी 6 देखि 19 हेर्छौँ, त्यहाँ चाहिँ उहाँले चेलाहरूको निम्ति गर्नुहुन्छ। अनि जब हामी 20 देखि 29 हेर्छौँ, त्यहाँ चाहिँ के त हामीहरूको निम्ति, सारा संसार र जातिहरूको निम्ति प्रार्थना गर्नुहुन्छ। अनि जसले चाहिँ उहाँको वचनमाथि विश्वास गर्छन् ती सबैको निम्ति उहाँले प्रार्थना गर्नुहुन्छ। अनि कति अचम्मको कुरा होइन, उहाँ आफै पनि त्यो प्रार्थनामा समय बिताउनुहुन्छ। धेरै पटक हामी अल्छी हुन्छौँ प्रार्थनामा समय बिताउनमा, अल्छी लाग्छ। अनि अरूले गर्दै पनि हुन्थ्यो नि, पास्टर अगुवाले मेरो स्वास्थ्यको लागि, मेरो परिवारको लागि, मेरो कामको लागि गर्दै पनि हुन्थ्यो नि भन्ने खालको हामी अरूबाट आशाहरू राख्छौँ। तर वास्तवमा एउटा ख्रिस्टले एउटा असल नमुना अनि एउटा उदाहरण के दिनुभएको छ, उहाँ आफै पनि प्रार्थना गर्नुभएको थियो। आज प्रिय विश्वासीहरू, तपाईँहरू कतिको प्रार्थनाको समय बिताउनुहुन्छ प्रभुसँग, एकान्तमा, परिवारमा तपाईँ कतिको प्रार्थना गर्नुहुन्छ? तपाईँ भन्नुहोला त बाटो भएर सिकाइराख्नुपर्ने आवश्यक छैन, हामीलाई थाहा छ प्रार्थना गर्नुपर्ने, बाइबल पढ्नु गर्ने, होइन हो। अनि कतिपटक म पनि यही सोच्थेँ, प्रार्थना त सामान्य कुरा हो नि, म गरिहाल्छु नि। तर जब प्रार्थना गर्ने समय आउँछ हामीलाई विभिन्न बहानाहरू, अल्छी लाग्छ होइन। अनि जब हामी एउटा सोसल मिडियामा त अरू कुराहरूमा समय बिताउँछौँ, हामीलाई समय गएको पत्तै पाउँदैन। हामी त्यसमा निरन्तर हामी लाग्न थाल्छौँ, त्यसमा निरन्तर हामी समय बिताउँछौँ अनि उज्यालो भएको पनि थाहै पाउँदैन कतिपटक त होइन। आज यी कुराहरूले हाम्रो आँखालाई, हाम्रो मस्तिष्कलाई कति प्रभाव पारिरहेको छ। अनि हामी उहाँसँग समय बिताउनै बिर्सिरहेको हुन्छौँ। अनि कति विश्वासीहरू शनिबारे विश्वासी मात्रै भइरहेको हुन्छन्। शनिबारको दिन मात्र सङ्गति जाने, आउने, वचन सुन्ने, फेरि पनि सुत्ने, जाने। शनिबार आउँछ, यसो सुन्यो वचन, अल्छी लाग्छ, फेरि पनि आउने, होइन। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँहरूको जीवन त्यो भइरहेको छ भने आजदेखि तपाईँ प्रभुसँग प्रार्थना गरेर समय बिताएर हेर्नुहोस्। त्यो कति आशिष छ, कति मिठो क्षणहरू छ। उहाँसँग प्रार्थनामा समय बिताउनु भनेको एउटा असल अनि एकदमै मिठो कुरा हो। अनि त्यसले अझै उहाँसँगको सम्बन्धमा, त्यसले चाहिँ अझै उहाँसँगको सम्बन्धमा नजिक हामीलाई तुल्याउँदछ। यदि तपाईँ प्रभुसँग समय बिताउन चाहनुहुन्छ, तपाईँ एकान्तमा होस् या परिवारसँग प्रार्थनामा समय बिताउने गर्नुहोस्। त्यसले तपाईँको जीवनमा एउटा असल निर्णयहरू लिनको निम्ति अनि एउटा असल अगुवाईहरू उहाँले दिनुहुन्छ। तपाईँ जुनै पनि कामको निम्ति निर्णय लिनुहोस्, तपाईँ मान्छेलाई सोध्नुहुन्छ होला, पहिला तपाईँ पैसा हेर्नुहुन्छ होइन, अनि को मान्छे चाहिँ अलिकति दिन सक्छ हामीलाई, त्यो मान्छे कहाँ जान्छौँ अनि भन्छौँ होइन। तर पहिला चाहिँ हामीले प्राथमिकता प्रभुलाई राख्न बिर्सिरहेको हुन्छ। मैले प्रार्थना गर्नुपर्ने हुन्छ, मैले अगुवाई खोज्नुपर्ने हुन्छ भन्ने कुराहरू हामी बिर्सिरहेको हुन्छौँ। तर पहिला तपाईँले प्रभुसँग समय बिताउनुहोस् अनि उहाँलाई हेर्नुहोस्, उहाँलाई खोज्नुहोस्। उहाँले एउटा असल निर्णय तपाईँको जीवनमा उहाँले दिनुहुन्छ, तपाईँले के गर्नुपर्ने हो, कसरी अगाडि बढ्नुपर्ने हो भन्ने कुराहरूमा। तेस्रो बुँदामा थियो एकान्तमा तपाईँ परमेश्वरसँग प्रार्थनामा समय बिताउने गर्नुहोस्। चौथो बुँदा, र साथी हाम्रो निम्ति एउटा चौथो बुँदा छ र यसलाई चाहिँ हामी विशेष गरी हेर्छौँ भने कसरी हामी उहाँसँग नजिक हुन सक्छौँ। भजनहरू गाउँदै अनि आनन्द मनाउँदै एकअर्कासँग र विश्वासीहरूसँग सङ्गति गर्दै हामी अझै परमेश्वरको नजिक हुन सक्छौँ। परमेश्वरसँग हामी अझै घनिष्ठ सम्बन्ध चाहन्छौँ भने चाहिँ के त, भजन पनि गाउँदै अनि एकअर्कासँग अनि विशेष गरी विश्वासीहरूसँग चाहिँ हामी के त सङ्गति गरेको उहाँ चाहनुहुँदो रहेछ। हामी भजन सङ्ग्रह 95 को 1 र 2 हामी हेर्नेछौँ। आओ हामी परमप्रभुका निम्ति गाऊ, हाम्रा उद्धारका चट्टानका निम्ति आनन्दको स्वर निकालौँ। धन्यवाद साथ उहाँको उपस्थितिमा आओ र उहाँका निम्ति भजनहरू गाउँदै आनन्दको स्वर निकालौँ। एउटा निरन्तर सङ्गतिले परमेश्वरसँगको सम्बन्ध र विश्वासी मण्डलीहरूसँगको सहभागिताले अझै हामीलाई उहाँसँग नजिक र एउटा घनिष्ठ तुल्याउँदछ। जब हामी चाहिँ मण्डलीमा एकल काँधे हुन्छौँ अनि एक्लै समय बिताउने अनि एक्लो हुन्छौँ भने हामी निराशापनहरू आउँदछ। विभिन्न कुराहरूले हामीलाई गाँच्ने प्रयास गरिरहेको हुन्छ, विभिन्न कुराहरूले हामीलाई भुलाउने कोसिस गरिरहेको हुँदछ। तर हामीले बुझ्नुपर्ने हुन्छ, जब हामी विश्वासीहरूसँग एउटै ठाउँमा भेला भएर हामी सङ्गति गर्छौँ, त्यसले एउटा असल सङ्गति, त्यहाँनिर एउटा एकताको कुराहरू हामी देख्न सकिन्छ। तपाईँ यदि आजसम्म एक्लै बिताउँदै हुनुहुन्छ, निराशापनामा हुनुहुन्छ, तर आजदेखि म तपाईँलाई सल्लाह दिन चाहन्छु, तपाईँ विश्वासीहरूसँग तपाईँ सङ्गति गर्ने बानी बसाल्नुहोस्, उनीहरूसँग प्रार्थनामा समय बिताउने कोसिस गर्नुहोस्। त्यसले अझै प्रभुसँगको सम्बन्धमा घनिष्ठ तुल्याउँदछ। र अन्तिम र पाँचौँ बुँदामा आज्ञाकारिताको जीवन। आज्ञाकारिताको जीवन, जब हामी येशूको जीवनलाई पनि हेर्छौँ, उहाँ आफ्नो चेलाहरूसँग हुनुहुन्थ्यो, तब उहाँले आफ्नो चेलाहरूलाई चाहिँ भन्नुभएको छ, विशेष गरी यूहन्ना 14:23 जब तपाईँले हेर्नुहुन्छ, त्यहाँनिर यूहन्ना 14:23 उहाँले यसरी भन्नुहुन्छ, येशूले जवाब दिएर तिनलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ, अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ, अनि हामी उस कहाँ आउनेछौँ र उसँग हाम्रो वासस्थान बनाउनेछौँ। यदि हामी प्रेम गर्छौँ, म पनि एउटा विश्वासी हो, म पनि क्रिस्चियन हो भन्छौँ, तर उहाँको वचन चाहिँ पालन गर्दैनौँ अनि उहाँ जस्तो चाहिँ हामी हिँड्न सक्दैनौँ। नामको मात्र हामी क्रिस्चियन छौँ भने हामीले कसरी एउटा असल चरित्र अनि एउटा मुक्ति पाएको जीवन हामी देख्न सकिन्छ? तर मुख्य कुरा त आज्ञाकारिता उहाँले खोज्नु भएको रहेछ उहाँको वचनमा, होइन? अनि यदि हामी साँच्चै नै उहाँलाई प्रेम गर्छौँ, आज्ञाकारिताको जीवनमा म जिएको छु भन्न देखिन चाहन्छौँ अनि एउटा असल मुक्ति पाएको जीवन हामी देखिन चाहन्छौँ भने के त हामीले उहाँको वचनमा हामीले विश्वास गरी त्यसलाई चाहिँ हामीले पढेर मनन गरेर हामी चाहिँ त्यसलाई पालन गर्नुपर्ने रहेछ, होइन? अनि जब हामी याकुब 4 अध्यायलाई हेर्छौँ भने त्यहाँनिर 7 र 8मा पनि यसरी लेखिएको छ, यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानको सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिकमा जाऊ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ। हे पापीहरू हो, आफ्ना हातहरू शुद्ध पार। हे दुई चितेहरू, आफ्नो हृदयहरू पवित्र पार। अब यदि हामी परमेश्वरको नजिक हामी हुन चाहन्छौँ, उहाँसँग घनिष्ठ सम्बन्ध राख्न चाहन्छौँ, पहिला एउटा आज्ञाकारिताको जीवन जिएर हामी उहाँको अधीनतामा हाम्रो सारा जीवन चाहिँ राख्नुपर्नेछ, होइन? आज हामीले यो प्रश्न गरौँ, हाम्रो जीवन चाहिँ शैतानको अधीनतामा छ, संसारको अधीनतामा छ, पैसाको अधीनतामा छ, मानिसको अधीनतामा छ, के कुरामा? तपाईँ आफैले विचार गर्नुहोस्, कुन कुराले तपाईँलाई अधीनतामा राखिरहेको छ? परमेश्वरको नजिक हुनदेखि परमेश्वरसँगको सम्बन्ध अझै नजिक तुल्याउनमा कुन कुराले तपाईँलाई रोकिरहेको छ? कुन कुराले तपाईँलाई बाधा तुल्याइरहेको छ? यदि तपाईँ परमेश्वरको नजिकमा जानुहुन्छ, उहाँ पनि तपाईँको नजिकमा आउनुहुनेछ। अनि हाम्रो मनहरू, हाम्रो हृदयहरूलाई यदि हामी दुई चित्ते हामी तुल्याइरहेको छौँ भने हामी कहिले पनि सफल हुन सक्दैनौँ। एउटा मानिस जब डुङ्गा चलाइरहेको हुन्छ, उसले दुईवटा खुट्टा चाहिँ एउटा एउटा डुङ्गामा चढाएर जान्छ भने के ऊ सफल हुन सक्छ अथवा के ऊ तैरिन सक्छ? सक्दैन। त्यो मानिसले डुङ्गा चलाउन सक्दैन, होइन? त्यस्तै नै यदि हामी पनि हाम्रो मनलाई संसारतिर अनि परमेश्वरलाई पनि हामी एउटा हात दुईवटा हातमा लिएर हामी हिँड्ने कोसिस गरिरहेको छौँ, हामी त्यो कहिले पनि सक्दैनौँ। यदि हामी ख्रिस्टलाई अथवा परमेश्वरलाई हामी खुसी तुल्याउने हो भने, उहाँप्रति आज्ञाकारिता हुनु हो भने हामी ती सब थोकलाई त्यागेर परमेश्वरको नजिक हुनु एकदमै आवश्यक छ। आज प्रिय विश्वासीहरू, तपाईँले मुक्ति पाउनुभएको छ, एउटा विश्वासी हुनुहुन्छ, तर आज तपाईँको सम्बन्ध परमेश्वरसँग कस्तो छ? हरेक समय मण्डली जानुहुन्छ, तर परमेश्वरसँगको सम्बन्धलाई सुधार्ने कोसिस गर्नुभएको छ अथवा छैन? हामी सङ्गति गएको र वचन सुनेको के फाइदा भयो, हैन? जब हामी उहाँसँग सम्बन्ध र मित्रता नजिक बनाउन चाहँदैनौँ भने आज परमेश्वरसँग घनिष्ठ अनि नजिक सम्बन्ध तपाईँ बनाउन कुन कुराले बाधा दिइरहेको छ तपाईँको जीवनमा? के तपाईँको परिवारले, के तपाईँको मित्रले, के तपाईँको श्रीमानले, के तपाईँको श्रीमतीले, वा छरछिमेकी मण्डलीको विश्वासीहरूले, पास्टरहरूले, वा तपाईँको व्यस्तता वा कामले, तपाईँको व्यवसायले, अथवा तपाईँको कलेजहरूले, स्कुल आदि, हैन? आज तपाईँ यी कुराहरूमा पनि बहाना खोजिरहनु भएको छ। यी कुराहरूलाई चाहिँ एउटा कारण बनाएर परमेश्वरको सङ्गतिदेखि टाढिनु भएको छ भने उहाँसँग घनिष्ठ सङ्गतिदेखि टाढा हुनुभएको महसुस गर्नुभएको छ। अनि यी कुराहरूलाई तपाईँले एउटा बहाना गर्नुभएको छ भने यो चाहिँ एउटा मूर्ति पूजक हो, होइन? किनकि जब हामी आफ्नो मात्र सेवा गर्नु, सेवा लिनु पनि एउटा मूर्ति पूजक हो। लोभीपना, घमण्ड, अल्छीपना र परमेश्वरभन्दा बढी आफ्नो काम, पेसा र आफैलाई वास्ता गर्नु पनि एउटा मूर्ति पूजा हो, होइन? र यो परमेश्वरको विरोधमा छ। यदि तपाईँ कसैसँग राम्रो सम्बन्ध र नजिक हुन चाहनुहुन्छ भने पहिले तपाईँ गएर नम्र भएर सम्बन्ध नजिक गर्नुपर्ने हुन्छ। कतिपटक मसँग अरूले राम्रो बोलिदियोस्, राम्रो व्यवहार देखाओस्, नजिक होस्, घनिष्ठ बनोस् भनेर आशा गर्छौँ, तर आफै चाहिँ सुरुवात गर्नै चाहँदैनौँ। अरूबाट मात्र हामी आशा राख्छौँ र बोली वचनद्वारा नै छेउमा नआउने, नजिक नपर्ने, होइन, तुल्याउँछौँ भने कसरी मित्रता र सम्बन्ध नजिक हुन्छ? त्यसैले पहिले आफैलाई झुकाउने, नम्र तुल्याउने प्रयास गर्नुहोस् र त्यसले एउटा आज्ञाकारिताको जीवन अनि ख्रिस्टको जस्तै एउटा नमुना अनि एउटा असल जीवनको चित्रण तपाईँको जीवनमा दिँदछ। अनि आशा गर्छु आजको वचनबाट यहाँ सबैजना उत्साहित हुनुभएको छ र अझै यसबारे केही जिज्ञासाहरू, तपाईँलाई प्रश्नहरू उठेको छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा पनि तपाईँले पठाउन सक्नुहुन्छ, या तपाईँको फेसबुक छ भने हामीलाई शान्ति तिमीलाई पडकास्ट भनेर हामीलाई सर्च गरेर पनि हामीलाई भेट्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार।